यो हाम्रो आन्दोलनलाई, यो सङ्घर्षलाई माफियाहरूले पैसाको बलमा, शक्तिको बलमा, गुन्डाहरूको बलमा, पुलिस प्रशासनको बलमा दबाउँछु भन्ने सोचेका छन् भने त्यो एकछिन मुखको नारा मात्र हुनेछ उनीहरूको लागि।
जतिसुकै सिचुएसनमा माफियासँग हामी हडबडाउँदैनौँ, माफियालाई यही सडकबाट सडकमा आउन बाध्य गर्नेछौँ, माफियालाई घुँडा टेकाउनेछौँ। र
हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको किडनी मात्र खराब हो कि कान पनि खराब हो भन्ने आरोप उठाउनु भएको छैन। यदि तपाईँको कान पनि खराब हो भने तपाईँ आज फेरि हस्पिटल भर्ना हुनुहोस्, कानको जाँच गराउनुहोस् र हामी विद्यार्थी भाइहरूलाई यहाँ पढ्ने वातावरण बनाउनुहोस्।
तर हेर्दै जानु होला, यो एउटा आगोको फिल्को, यो एउटा सानो आगोको फिल्को भोलि एउटा भयङ्कर ठुलो ज्वालामुखी बनेर विस्फोट हुनेवाला छ। यो सबै माफियाहरूले कान खोलेर सुन्नुहुन्छ। नेपालमा यी फुच्चा मान्छेहरूले, यी सेता कोट लगाएका भर्खरका खलखलाउँदा युवाहरूले यो देशमा एकछिन शासन गर्नेछन्। यो देशका माफियाहरूलाई यो धुलीमा लिएर जानेछन्। यो देशका माफियाहरू यो कुरालाई हेक्का राख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि माफियाहरू, हामीहरूलाई तिमीहरूले सुन, हामीहरूले यो काठमाडौँको मुटुबाट भनिरहेका छौँ, यो तिमीहरू हामीले अनुरोध गरेको होइन, हामीहरूले तिमीहरूको अगाडि आएर याचना गरेको कुरा होइन। तिमीहरूले वीरगञ्जमा रहेको आफ्नो एउटा तपाईँको राक्षसको संसारमा रहेको तिमीहरूको मेडिकल कलेजका विद्यार्थीहरूलाई, हाम्रा भाइ बहिनीहरूलाई थ्रेट दिन सक्छौ भने त्यो थ्रेटको जिम्मा सरकारले लिन सक्दैन भने चितवन मेडिकल कलेजका विद्यार्थीहरू लिन्छन्। वीरगञ्जका भाइ बहिनीहरूको जिम्मा चितवन मेडिकल कलेजका विद्यार्थीहरू लिन्छन्। हामी लिन्छौँ, मैले लिन्छु। यदि नेपाल सरकारले उनीहरूलाई सुरक्षा दिन सक्दैन भने नेसनल मेडिकल कलेजका विद्यार्थीहरूलाई हामी सुरक्षा दिन सक्छौँ। हाम्रो नेपाल सरकारले चुनौती हो यो कुरा। त्यस कारणले गर्दाखेरि माफियाहरू, तिमीहरूका धाक धम्की, तिमीहरू पैसाका शक्ति, तिमीहरूले किनेका दुई चारवटा मन्त्रीहरू, तिमीहरूले खरिद गरेका दुई चारवटा विभाग र आयोगका तिम्रा मान्छेहरूले हाम्रो एउटा सानो कपालको रौँ पनि हल्लाउन सक्नेवाला छैन। मैले अघि पनि भने, यदि यो हाम्रो आन्दोलनलाई, यो सङ्घर्षलाई माफियाहरूले पैसाको बलमा, शक्तिको बलमा, गुन्डाहरूको बलमा, पुलिस प्रशासनको बलमा दबाउँछु भन्ने सोचेका छन् भने त्यो एकछिन मुखको नारा मात्र हुनेछ उनीहरूको लागि। त्यस कारणले गर्दाखेरि साथीहरू, हिजो मात्र एउटा नयाँ विषय जोडिरहेको छ। फेरि पनि भारतले, फेरि पनि हाम्रो छिमेकी राष्ट्र भारतले हाम्रो देशको दार्चुलामा रहेको लिपुलेखलाई आफ्नो देशमा गाभेको छ। उनीहरूले नक्सामा हिजो मात्र यो कुरा आएको छ कि उनीहरूले अहिलेको नयाँ नक्सामा हाम्रो देशको लिपुलेखलाई आफ्नो इन्डियामा लगेर गाभेका छन्। र यसमा सत्ता पक्षका केही विद्यार्थी सङ्गठनहरूले र प्रतिपक्षका केही सङ्गठन, विद्यार्थी सङ्गठनहरूले आज केही र्यालीहरू निकालेका छन्, केही विरोधका कार्यक्रमहरू उनीहरूले पनि गरेका छन्। र त्यो कार्यक्रममा यो चिकित्सा शिक्षाको विद्यार्थीहरूको तर्फबाट पनि एकै पुतला छ। नेपालको भूमि एक इन्च पनि बेच्न पाइँदैन। नेपालको भूमि हाम्रो हो, हाम्रा पुर्खाहरूले रगत बगाएर लिएको भूमि हाम्रो हो। त्यो भूमि। त्यस कारणले गर्दाखेरि यो सेतो कोट लगाएका आएका विद्यार्थीले आफ्नो आफ्नो फीको कुरा मात्र गर्दैनन्। यहाँबाट हामीहरूले यो देशको सीमाको कुरा पनि गर्छौँ, यो देशको स्वाभिमानको कुरा पनि गर्छौँ, यो देशको रक्षाको कुरा पनि गर्छौँ, यो देशका आम जनताहरूको, यो देशका आम नागरिकहरूको स्वास्थ्यको कुरा गर्छौँ, यो देशका आम जस्तो कल्पना गरेका युवाहरूको भविष्यको कुराकानी गर्छौँ। त्यस कारणले गर्दाखेरि हामीहरू आज यहाँ आएका छौँ र काठमाडौँको मुटुबाट हामीले आम नेपाली जनतालाई, आफ्नो पत्रिकावासीहरूलाई, सुरक्षाकर्मी साथीहरूलाई र पत्रकार साथीहरूलाई हामी अपिल गर्न चाहन्छौँ, देशको स्वाभिमान रक्षाका लागि, यी कलिला भविष्यका डाक्टरहरूको लागि तपाईँहरू पनि त्यहाँ होइन, यहाँ आउनुहोस् तपाईँहरू पनि। त्यस कारणले हामी सरकारलाई फेरि पनि हाम्रो अपिल गर्न चाहन्छौँ, सरकार तपाईँहरूले सुन्नुहोस्, तपाईँको कानको छेउमा आएर हामीले देशको स्वाभिमानको कुरा गरिरहेका छौँ, हाम्रो लिपुलेखको बारेमा कुरा गरिरहेका छौँ, हाम्रो भविष्यको बारेमा कुरा गरिरहेका छौँ, हाम्रो आगामी पिँढीका विषयमा कुरा गरिरहेका छौँ। तपाईँले सोचेको, तपाईँले भनेको सुखी नेपाली समृद्ध नेपालको कुरा हामीले गरिरहेका छौँ। तपाईँले सायद नारामा लेख्नु भएको होला।
हामीले त्यसलाई कार्यान्वयनका लागि लडिरहेका छौँ। त्यस कारणले सरकार तपाईँहरू हामीलाई साथ दिनुहोस्। हामी नेपालको स्वाभिमानका लागि, नेपाली जनताको लागि, हाम्रा अब आउने नयाँ युवा पिँढीका लागि हामी जस्तो सुकै बलिदान दिन चाहन्छौँ। बसुरुद्दिनको कुरा छाडौँ, बसुरुद्दिनलाई सञ्चालन गर्ने उनका मालिकहरूले पनि यदि हाम्रा नेसनल मेडिकल कलेजका, युनिभर्सल मेडिकल कलेजका भाइ बहिनीहरूलाई थ्रेट गर्छ भने चितवन मेडिकल कलेजले हाम्रा भाइ बहिनीको जिम्मा लिन्छ। हामी सक्छौँ हाम्रा भाइ बहिनीहरूलाई चितवनमा पाल्न, हामीले लिन्छौँ उनीहरूको सुरक्षा ग्यारेन्टी।
राजतन्त्र फल्ने थलो यही हो। यो देशमा राजतन्त्र फल्ने सडक यही हो। यो देशमा भएका परिवर्तन गर्ने थलो यही हो। यही थलोमा आज हामी सङ्घर्ष गर्नको लागि यहाँ उपस्थित भएका छौँ। हजुरहरूमाथि प्रत्येक दिन दमन गरिराखेको छ माफियाले। यसको अर्थ माफियाहरू डराइसकेका छन्। माफियाले बोल्न सक्ने कुनै शब्द छैन। माफियाले अब हात उठाउन सुरु गरिसकेका छन्। याद गर्नुहोस्, हामी दुईटा साथी मध्ये झगडा पर्दा जब बोलेर डिफेन्स गर्न सकिँदैन, हात उठ्न सुरु गर्छ। यही इक्जाम्पल देखाएको छ माफियाले हात हाल्न सुरुवात गरेको छ। म यही सडकबाट सरकारलाई, सम्मानीय प्रधानमन्त्रीलाई विनम्र अनुरोध गर्छु, एउटा व्हाइट कोट ओपिडी छाडेर, अस्पताल छाडेर माइती घरबाट बानेश्वरसम्म आउने जुन सिचुएसन सिर्जना भएको छ, यो बेला एउटा डिसिजन गर्ने निर्णय आएको छ, माफियालाई बोकेर लिएर हिँड्ने कि हामी एउटा न्यायको लागि लड्ने, विद्यार्थीको न्यायको लागि सपोर्टमा निर्णय गर्ने। सम्मानीय प्रधानमन्त्रीज्यू, कतिपय कुराहरू मसँग मिल्छन्, म आफूले बोकेर हिँड्छु, तर एउटा न्यायको लागि कोही विद्यार्थी लडिराखेको छ भने विद्यार्थीलाई हामीले कहिल्यै पनि तिरस्कार गर्न सकिँदैन। यो इस्यु अगाडि बढेर जानुपर्छ र कतै कतै माफियाले खेलिराखेका छन्। विनम्र मेरा साथीहरूलाई मैले यही अनुरोध गर्न चाहन्छु, तातो भातलाई टुक्रा टुक्रा पारेर घाँस हाल्न खोजे जस्तै माफियाले हामीलाई टुक्राउन सुरु गर्न आफ्नो तरिकाले प्रयास गरिराखेका छन्, तर हामी टुक्रिँदैनौँ। यहीँबाट भनिदिन्छौँ, हामी जबसम्म हाम्रो माग पुरा हुँदैन, जबसम्म अतिरिक्त शुल्क फिर्ता हुँदैन, माफियाले चाहे हाम्रो नाम लेखेर यो मेरो मान्छे भनेर भ्रम फैलाओस्, चाहे मैले यसलाई यो गरेँ भनेर भ्रम फैलाओस्, हामी टुक्रिने छैनौँ, सँगै बस्छौँ, अगाडि बस्छौँ। जबसम्म माफियाले घुँडा टेक्दैन, जबसम्म माफियालाई जिउँदै आरेघाटमा सेतो कात्रो ओढेर त्यहाँ सुताइँदैन, तबसम्म हामी आन्दोलनरत हुनेछौँ। र मेरो व्यक्तिगत तर्फबाट माफियासँग मिलन गहिले कहिल्यै पनि मिल्न सक्दैन। सङ्घर्ष कमिटी छ, सङ्घर्ष कमिटीमा हामी कोही पनि सदस्य माफियासँग मिल्न सक्दैनौँ, किनकि हामी न्यायको लागि लड्दैछौँ। हामी एकीकृत रूपमा विद्यार्थी एकता बन्दै हामी अगाडि बढेका छौँ। हाम्रो पहिलो पहिलो नारा बारम्बार यहाँ उठाइएको छ, विद्यार्थी एकता जिन्दाबाद भन्दै। र जतिसुकै सिचुएसनमा माफियासँग हामी हडबडाउँदैनौँ, माफियालाई यही सडकबाट सडकमा आउन बाध्य गर्नेछौँ, माफियालाई घुँडा टेकाउनेछौँ। र हजुरको जुनसुकै आन्दोलनमा मेरो सङ्गठन र मेरो व्यक्तिगत तर्फबाट नैतिक तथा जुन बाचा गर्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।
सरकारले पनि बुझ्नुपर्ने बेला आएको छ। अबको दिनहरूमा अब भाइ बहिनीहरूले जुन आन्दोलन गर्दै यहाँसम्म आउनुभयो, 3 महिनादेखि पढाइ एकातिर छ, सङ्घर्ष एकातिर छ। बिचरा मलाई दुःख लाग्छ भाइ बहिनीहरूको कत्रो ठुलो मेहनत तपस्या र बलिदानबाट चाहिँ उनीहरूले चाहिँ आइओएममा नाम निकालेर यो चाहिँ संवेदनशील चिकित्सा क्षेत्रलाई नियन्त्रित गर्न उनीहरू अगाडि बढिरहेका थिए। यसै बिचमा आइओएम र चाहिँ सरकारले तोकेको शुल्कभन्दा बढी शुल्क लिएर भाइ बहिनीहरूलाई त के अभिभावकहरूको चाहिँ घाँटी निमोठ्ने काम गरिरहेको छ। मलाई लाग्छ भाइ बहिनीहरू तपाईँहरू पढ्ने टाइम हो, यो सङ्घर्ष तपाईँहरूले सुरुवात गरिदिनु भएको छ। अब यो सङ्घर्ष तपाईँहरूले गर्ने होइन, तपाईँका अभिभावकहरूले गर्ने हो। अभिभावकहरूले खडा गर्नुपर्छ, न कि तपाईँहरूको कुरा सुन्ने यो सरकार छैन। किनभने तपाईँहरू 19-20 वर्षका बालबच्चाहरूलाई यो सरकारले भित्र बसेर के भन्छ भने यदि तपाईँहरूले बाहिर चाहिँ कुनै पनि पुत्ला चलाउनु भने मेरो पुत्ला चलाएर के मेरो पुत्ला पनि चल्दैन भने यो सरकार मिडिया बनेर सुतिरहेको छ। अब हामी जस्तो अभिभावकहरूले यो राख्नुहोस्, न कि माफियाहरूलाई चाहिँ तपाईँले सुरक्षा दिने काम कहिल्यै पनि नगर्नु होला। किन भन्दाखेरि माफियाहरू 2-4 लाख 2-4 करोडको खेल खेलेर उनीहरूले चाहिँ सरकारलाई चुनावी खर्च धानेर उनीहरूले चाहिँ सरकारलाई चाहिँ सेभ गरिरहेका छन्। सरकारका चिल्ला कारहरू माफियाका चाहिँ पैसाले किनिएका छन्। आज शिक्षा मन्त्री बिचरा, मलाई बिचरा भन्न मन लाग्छ, त्यसमा बिचरा भन्न मन लाग्छ। आफै पनि किन बसिरहेको छ? मर्द अब मर्दाङ्गीपन उसले देखाउन सकिरहेको छैन। बिचरा झरेर आयो हुन्छ रोडमा, गयो हुन्छ, रक्तदानमा गएर मूङफली बेच्न थाल्यो हुन्छ। अब तपाईँहरूले देखिरहनु भएको छ करप्सन कति ठाउँमा भइरहेको छ। करप्सनै करप्सन, सबै कुरामा करप्सन, करप्सन, यातायातमा करप्सन, शिक्षामा करप्सन, मौलिक हक अधिकारका फेरि सरकार शिक्षा र स्वास्थ्यमा मौलिक र हक अधिकार जुन चाहिँ प्रदान गर्न सक्ने यो सरकार के गयो, के गयो? केही काम गरेको छैन यसले, केही गर्ने वाला पनि छैन। अब गर्नेवाला केही गर्नेवाला छैन। दुई तिहाईको दममा गरेको यो सरकार काम छैन। अब यो सरकार मेगा न्यायमा केही सरकारका चाहिँ पुच्छर बनेर म पनि चाहिँ दिन रात खटेको यो रोड रोडमा भोट हाल्नलाई यिनीहरूका सरकारका विरुद्ध पक्षमा म दौडिराखेँ। आज यो सरकारले बाटोघाटो खाल्टाखुल्टी बनाएर चाहिँ एक्सपर्ट बनाइराखेको छ। के गरेको यो सरकार? के गरेको? त दया लाग्छ यार सरकारलाई, दया लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई त दया लाग्छ, बिचरा भन्न मन लाग्छ है। बिचरा सुरक्षा निकायहरूलाई कति दुःख गर्नु पर्छ सरकार, के न के छ तपाईँको अब तपाईँहरूले एउटा कुरो म यहीँबाट के भन्छु भने प्रायः जसो 99% त अभिभावकहरूले चाहिँ पैसा दिइसक्नु भएको छ, एक्स्ट्रा पैसा। अब आइन्दा पैसा माग्दाखेरि तपाईँहरूमा पनि एउटा युनिटी हुनुपर्दछ। युनिटी भएर के गर्नुपर्छ त्यसलाई है, अनि त्यसमा अभिभावकहरू लिएर जानुपर्छ, अनि त्यसले चाहिँ टेर्न सक्दैन तिमीहरूलाई। र अर्को कुरा, विद्यार्थी भाइ बहिनीहरू आफ्नो पढाइ क्षेत्रलाई पनि राम्रोसँग पढाइलाई पनि निरन्तरता अगाडि बढ्नुहोस्। आन्दोलन पनि अगाडि यही अनुसार अगाडि बढ्दै जान्छ। अभिभावकहरूलाई पनि भन्नुहोस्, अब चाहिँ हामीले मात्रै उत्रिरहने बुवा मम्मी, तपाईँहरू पनि यो फिल्डमा आउनुपर्छ, यो फिल्डमा तपाईँले साथ दिनुपर्छ। घरको काम पनि हुँदै जान्छ, यहाँको काम पनि गर्दै जानुपर्छ। यो भनेको न्याय कुण्ड हो। यो कुण्डमा होमेर पाउनु भनेको चाहिँ यो जीवनको चाहिँ सौभाग्य पनि हो। मन्दिर गइरहनु पर्दैन, घन्टासँग फुकिरहनु पर्दैन भनिदिनुहोस् बुबा मम्मीहरूलाई। यो न्याय कुण्ड हो, यो कुण्डबाट हामीले न्याय पायौँ भने हामीले चाहिँ ब्रह्मलोकमा पनि हामी जाने बेलामा।
अब त्यो माफियाको साथ छोड्नुहोस्, नत्र भने हामी सिंहदरबार र बालुवाटारबाट पनि हामी तपाईँहरूको कुर्सी ढाल्न बाध्य हुनेछौँ भन्ने कुरा म यहाँबाट प्रस्तुत गर्न चाहन्छु। हाम्रो सम्मान्य प्रधानमन्त्रीजीको किडनी मात्र खराब हो कि कान पनि खराब हो भन्ने अब प्रश्न उठ्न चाहन्छ यहाँ। यदि तपाईँको कान पनि खराब हो भने तपाईँ आज फेरि हस्पिटल भर्ना हुनुहोस्, कानको जाँच गराउनुहोस् र हामी विद्यार्थी भाइहरूलाई यहाँ पढ्ने वातावरण बनाउनुहोस्। हामी आज ओपिडी, हामी कक्षा कोठामा बसेर सेवा गर्ने हातहरू, हामी विद्यार्थीहरू आज यसरी बाटो तताइरहेका छौँ। बाटोबाट यसरी व्हाइट कोट लगाएर हामी आउनु परेको छ। तपाईँहरूलाई लाज लाग्दैन? लाज लाग्दैन? लाज लाग्नुपर्ने हो। तपाईँ एउटा भविष्यको चिकित्सकलाई यसरी रोडमा बसेर, यसरी सडकमा बसेर आन्दोलन गर्ने वातावरण बनाउनु भएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू, अब हाम्रो माग बेलैमा सुन्नुहोस् र बेलैमा हामी आफ्नो कक्षा कोठा र ओपिडी इमर्जेन्सीमा फर्किन पाऊँ भन्ने म यहीँबाट तपाईँलाई र समेत शिक्षा मन्त्रीलाई हामी अनुरोध गर्न चाहन्छु। यहाँ हाम्रो देशमा दुई किसिमको अहिले नै चित्रहरू देख्न पाइन्छ। एक त्यो माफियाहरू जसले केही पैसाको प्रलोभन दिएर सिट थपे थपे गर्छन्, कलेज थपे थपे गर्छन् र एक हाम्रो विद्यार्थी भाइ बहिनीहरू अतिरिक्त शुल्क तिर्न बाध्य भएका छन्। यो दुईटै तस्बिर कतिको उचित छ, यो तपाईँहरू चाहिँ सोच्नुपर्ने कुरा आएको छ। तपाईँहरूलाई लागिरह होला केही विद्यार्थीहरू, डाक्टर पढ्ने विद्यार्थीहरू माइतीघर बानेश्वरमा चिच्याइरहेका छन्, तर यो हामीलाई केही मात्रामा तपाईँ नगर्नुहोस्। अब यो नेपालको पुरा सारा नेपालीको आन्दोलन हुनेछ। अब यो बानेश्वर र माइतीघर मात्र होइन, सारा नेपाल तातिन्छ भन्ने कुरा म यहीँबाट उद्घोष गर्न चाहन्छु। यो माइतीघरमा हामीलाई निषेधित क्षेत्र लगाइएको छ। त्यसै गरी नै हामी त्यो निषेधित क्षेत्रलाई मानेर हामी यहाँ बसेका छौँ। त्यसरी नै सरकारले पनि मेडिकल कलेजलाई एउटा निषेधित बाउन्ड्री लगाइदिएको छ। यतिभन्दा धेरै मासिक पैसा लिन पाइँदैन भनेर निषेधित लगाएको छ। त्यसै गरी हामी यहाँबाट मान्छौँ, तपाईँ आफ्नो कलेजबाट मान्नुहोस्, नत्र हामी यो निषेधित क्षेत्र पनि पार गर्छौँ। यदि तपाईँहरूले आफ्नो निषेधित क्षेत्र पार गर्नुहुन्छ भने। त्यसको यो अवस्थामा हाम्रो गोविन्द केसी सर पनि अनसनमा बस्नु भएको छ। हाम्रो गोविन्द केसी सरलाई यसरी अनसन बेल आधा आधा घन्टा पटक अनसन बस्न बाध्य बनाउने सम्पूर्ण यो मेडिकल माफियालाई हामी यहीँबाट श्रद्धाञ्जली दिन चाहन्छौँ। एक असल चिकित्सक हाम्रा कति डाक्टरहरू त प्रेरणाका स्रोत गोविन्द केसी सरलाई त्यसरी डडेलधुरामा भगाई।
आजको कार्यक्रम यही टुङ्गिएको र भोलि फेरि पनि सबै विद्यार्थी साथीहरू भोलि हाम्रो र्याली विरोध सभाको अन्तिम दिन हुनेछ। हामी भोलि पनि फेरि करेक्ट आज जस्तो नगरिकन कुनै पनि ढिलासुस्ती नगरेर करेक्ट 11 बजे, ठिक 11 बजे कति पनि तलमाथि सामयिक नगर्नु होला। ठिक 11 बजे हामी फेरि माइतीघर मण्डलमा जम्मा हुनेछौँ, मानिसहरूलाई परिक्रमा गर्नेछौँ र फेरि माइतीघरमा गएर कोर सभा गरेर हामीले कार्यक्रम समापन गर्नेछौँ। र भोलि हामी फेरि हाम्रो चितवन फर्किनेछौँ र चितवनमा हामीहरूले मेडिकल विद्यार्थीसँगै चितवन आमवासीलाई जोडेर समग्र एउटा जनआन्दोलनको रूप लिनेछौँ यसलाई। र माफियाहरूलाई हामीले चितवन मात्र होइन देशमा लगाउनेछौँ। माफियालाई संरक्षण गर्ने सरकारलाई हामीले चितवनबाट सही सबक सिकाउनेछौँ। विद्यार्थीको न्यायलाई हामीहरूले यो पटक कुनै पनि हालतमा स्थापित गरेर छाड्नेछौँ भन्दै सम्पूर्ण साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै, सुरक्षाकर्मी साथीहरूलाई फेरि पनि धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यही टुङ्गिएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।